नमस्कार, घरको शिक्षाको अर्को अनुच्छेद म पढेर सुनाउँदैछु। मैले मनोविज्ञान कसरी बुझ्ने, मनोविज्ञान किन बुझ्ने भनेर चाहिँ कुरा गरिराखेको छु। त्यसै क्रममा मनोविज्ञान बुझ्नलाई पहिलो कुरा चाहिँ अवलोकन गर्नुपर्छ, ध्यानपूर्वक अवलोकन गर्नुपर्छ भन्ने कुरा गरिराखेको छु। त्यसै क्रममा म अर्को अनुच्छेद पढेर सुनाउँछु। मानव व्यवहारको वैज्ञानिक अध्ययन कसरी गर्ने भन्ने चाहिँ यो चाहिँ सब टाइटल छ। मानव व्यवहार अध्ययन गर्न पहिलो तरिका हो प्राकृतिक निरीक्षण। व्यक्तिलाई कुनै जानकारी नदिइकन उसले देखाउने स्वाभाविक व्यवहारको अवलोकन गर्नु प्राकृतिक निरीक्षण हो। यस्ता स्वाभाविक व्यवहारले व्यक्तिको सोचाइ, धारणा, मनोवृत्ति एवं इच्छा जस्ता आन्तरिक पक्ष अभिव्यक्त गरिरहेका हुन्छन्। यो विधि अपाङ्गमाथि प्रयोग गर्न सकिन्छ, वृद्ध र बालकमाथि पनि प्रयोग गर्न सकिन्छ। मैले हार्दिकको मनोविज्ञान अध्ययन गर्न यही तरिका प्रयोग गरिरहेको हुन्छु। सामाजिक सञ्जालमा उसका व्यवहार जनाउने संवाद राख्दा धेरै मान्छे भिडियो पनि राख्नुहोस् न भन्नुहुन्थ्यो। भिडियो खिच्न क्यामेरा तेर्स्यायो भने कहाँ हुन्छ प्राकृतिक अध्ययन? मैले क्यामेरा तेर्स्याउँदा तेर्स्याउँदै उसले चाहिँ त्यो व्यवहारहरू चाहिँ चेन्ज गरिसकेका हुन्थ्यो अनि त्यो प्राकृतिक पनि हुँदैन थियो। र मेरा पाठकहरू र मेरा दर्शकहरू र फेसबुकका साथीहरूले चाहिँ त्यो टाइपको भिडियोहरू आइदिए हुन्थ्यो भन्नुहुन्थ्यो र उसको प्राकृतिक अध्ययन गरिराखेको भएर मलाई जति त्यो सजिलो हुन्थ्यो उसलाई थाहा नदिइकन व्यवहार अध्ययन गर्न, त्यो चाहिँ भिडियो खिच्न थालेपछि त्यो स्वाभाविक अथवा प्राकृतिक अध्ययन हुने थिएन। त्यसकारण चाहिँ मैले उसका भिडियोहरू त खिचेँ तर थाहा नपाउने गरी त्यो चाहिँ मेरो युट्युब च्यानल अघिल्लो च्यानलमा राखेको थिएँ। त्यो सानो प्राविधिक कारणले गर्दा त्यो चाहिँ जिमेल डिलिट भएर त्यो रहेन। त्यही भएर चाहिँ मैले यो घरको शिक्षा भन्ने अर्को च्यानल अहिले चाहिँ यहाँहरूको बिचमा ल्याएर त्यही किताबमा भएका कुराहरू चाहिँ पढेर सुनाइरहेको हो। र म अर्को अनुच्छेद पनि आज अलिकति जोड्छु, किनभने कुनै कुनै चाहिँ एक अनुच्छेद मात्र भन्दाखेरि अलिकति अपुरो जस्तो लाग्ने हुनाले म यो दोहोऱ्याउने जमर्को गर्छु। दोस्रो तरिका हो प्रत्यक्ष अवलोकन। अघि मैले प्राकृतिक भने अब प्रत्यक्ष अवलोकन। कुनै प्रयोगात्मक प्रावधानबाट व्यवहारको अध्ययन गर्ने विधि प्रत्यक्ष अवलोकन हो। एउटा नियन्त्रित वातावरणमा राखेर व्यक्तिको मनोवैज्ञानिक अध्ययन गरिन्छ। यो विधिमा नियन्त्रित वातावरणमा व्यक्तिलाई राख्दा उसले देखाउने क्रिया प्रतिक्रिया अध्ययन गरिन्छ। तेस्रो तरिका हो व्यक्तिवृत्त तरिका। व्यक्तिको बाल्यावस्थादेखिका महत्त्वपूर्ण घटना र उसँग आबद्ध भएका घर परिवार, विद्यालय, छिमेकी लगायतका बारेमा व्यक्तिको तथ्याङ्क सङ्कलन गरेर सोही आधारमा व्यक्तिको व्यवहार विश्लेषण गरिन्छ। व्यक्तिका व्यवहारको महत्त्वपूर्ण पक्ष थाहा हुन्छ यस्तो तरिकाबाट। मैले हार्दिकका यस्ता गतिविधि मिहिन रूपमा हेरिरहेको छु। चौथो हो अन्तर्वार्ता। व्यक्तिको रुचि, इच्छा र योग्यता बुझ्ने प्रभावकारी तरिका हो अन्तर्वार्ता। व्यक्तिको प्रकृति, स्वभाव, भावना, उसका कमी कमजोरी पत्ता लगाउन सकिन्छ अन्तर्वार्ताबाट। यसका लागि अन्तर्वार्ताकार भने कुशल हुनुपर्छ। व्यक्तिको बौद्धिकता, व्यक्तित्व, शरीरको भाषाबारे थाहा पाउन सकिन्छ यो विधिको सहायताले। हार्दिकको मनोविज्ञान बुझ्न अन्तर्वार्ता विधिलाई पनि सशक्त रूपमा प्रयोग गर्न थालेको छु, खास गरी उत्तर बाल्यावस्था प्रवेश गरेसँगै। यसरी लिएका अन्तर्वार्ता चाहिँ युट्युबमा राखेर बहसै चलाउने गरेको छु, मान्छेहरूको प्रतिक्रिया बुझ्ने गरेको छु। पाँचौँ तरिका हो प्रश्नावली विधि। व्यक्तिको व्यवहारलाई प्रतिनिधित्व गर्ने अनेकौँ प्रश्न सोधेर पनि व्यक्तिको व्यवहार अध्ययन गर्न सकिन्छ। यसका लागि प्रश्नको सूची तयार गरिन्छ र व्यक्तिलाई सोधिन्छ। व्यक्तिले दिएको प्रतिक्रियाका आधारमा उसको व्यवहार विश्लेषण गरिन्छ। व्यक्तित्व र बौद्धिक परीक्षण गर्न मनोवैज्ञानिक यस्तो विधि प्रयोग गर्छन्।
कुनै बेला अन्तर्वार्ताकै क्रममा पनि यस्तो विधि प्रयोग गरिन्छ र व्यक्तिको मनोविज्ञान कसरी अध्ययन गर्ने यसका लागि अवलोकनका विभिन्न विधिहरू मैले बताएँ। अर्को अङ्कमा अरू नै कुरा लिएर आउनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।